Hello everyone, welcome back to my channel. Hope so you all are good. So अहिले चाहिँ बिहानको 3:30 भएको छ र आज चाहिँ फर्स्ट अफ अल चाहिँ तपाईँहरू सबैजनालाई चाहिँ चैते दसैँको शुभकामना। र अहिले चाहिँ 3:30 भएको छ र अब हाम्रो चाहिँ आज कहीँ जाने प्लान छ, त्यो चाहिँ तपाईँलाई थाहा भइसक्यो होला। त्यही भएर चाहिँ हामी यति बिहानै उठेका हौँ। अब हामी चाहिँ तपाईँसँग पछि भेट्नेछौँ। गाइज, हामी चाहिँ हेयर वास गरेर पुरै रेडी भइसक्यौँ र यो चाहिँ मेरो आजको आउटफिट रहेको छ। अब चाहिँ हामी सिधै ट्याक्सीमै भेट्नेछौँ। हाम्रो चाहिँ अब जाने टाइम भइसकेको छ, सबै भइसक्यो, अब हामी जान्छौँ।
माता की जय।
यो ट्याक्सी त के हो?
4:23मा उठेको थिएँ। अनि एकछिन फेरि रवि
हजुर।
अब हाम्रो यात्रा सुरु भएको छ गाइज, बागलुङ कालिका मन्दिरको
लामिछानेलाई पक्राउ पुर्जी राखेको छ नि।
ए रवि लामिछानेको
तर्फ। हामी हाइवेमा आइपुग्यौँ।
लगायो फेरि ल।
फेरि ल है।
त्यसपछि फेरि
आइसक्यो पहिला।
हामी हरिचोक आइपुग्यौँ।
आइपुग्यो हजुर बगर होइन?
हो
हरिचोक।
हरिचोक
बगर हरिचोक।
यिनीहरूको त पहिल्यै बिहा आउँछन् के अरे बेला छ।
गाइज, त्यो ग्रिन कलरको कस्तो क्रिपी टाइप भाइब्स दिँदैछ।
त्यही हो, यिनीहरूको त ठिकै हुन्छ।
हामी एमडी आइपुग्यौँ।
यिनीहरूको बिहा
गाइज फाइनली हामी
जति दिन्छु म भने हाने हुन्न कि
पर्वत
हेम्जा
पञ्चौली आउँछन् के यहाँ हेर्ने
के हो र?
गाइज फाइनली हामी हेम्जा डोबिला म्याग्दी पर्वत हुँदै अब बागलुङको स्टार्टिङतिर पुग्न
यता त सानाको देखिन्छ, यता काट्ने हो नि बलि चढाउने। तर फेरि काटमार मन पर्दैन।
दसरा नि हिँड्ने
त्यो माथि माथिको
लागिसकेका छौँ।
होइन, यहाँबाट त गर्दैन।
गाइज, हामी यो गोल्डन ब्रिज गर्दैछौँ,
उतापट्टिको पाटोमा गोल्डन
बन्जी कुसमा
ए कुसमा
ब्रिज होइन, लामो ब्रिज।
सबभन्दा लामो ब्रिज कुस्माको पुल सायद
उयो अघि हामी बजार छोडेर आयौँ नि।
ए अँ
होप सो। मेरो हेयर स्टाइल सेट भइसकेको छ अहिले, निक्लिएको छैन यहाँ।
म्याग्दी बेनी यो रमाइरहेछ त नि। अन्त
यही माथि छ कि।
दिदी किन हजुरले छप्री भन्नुभयो? मामी पछाडि हेर्नु न।
ए ठुलो हाल्छन् है, के नाम छ यिनीहरूको?
हेलो
ए के छ कुन?
गाइज, फाइनली हामी बागलुङको मन्दिरमा आइसक्यौँ। यहाँको भ्यू यस्तो रहेको छ पुरै।
सेकेन्ड
पुरै जङ्गल लाइक रुखहरू छ माथि, पुरै यस्तो छ अनि तल चाहिँ बाटो रहेको छ, यस्तो अर्कै टाइपको छ। गाइज, हामी यहाँ मन्दिरमा आएर पुरै पूजा गरेर अब प्रसाद खान लाग्दैछौँ।
होइन, म बाहिर निस्किहाल्ने फोन गर्नुभएको। पुलमा जाने। फेरि जाऊँ है।
केटाहरू खोज्दै हिँडेको रहेछ त झन्।
के बाबा यी
गाइज, हामी मन्दिरबाट निक्लिएर अहिले चाहिँ पुलमा आइरहेका छौँ, गण्डकी गोल्डन ब्रिज। बाबु उठ उठ उठ। यहाँको भ्यू यस्तो।
पछाडि लिएर चाहिँ म यो गाडीले हानेर उडाइदिन्छु।
गाइज, हामी पुलबाट फर्किसकेका थियौँ तर यहाँ आएर जाममा पऱ्यौँ।
बागलुङतिर पर्वततिर बिहा नगरी
सो स्याड। तिमी केही भन्नु छ तिमीलाई जाममा परेकोमा?
बाटो हेर्दै राम्रोसँग मुख सम्हालेर बोल है आदित्य।
गाडी पार्किङ गर्ने होइन,
गाइज, हामी is back.
हामी is back फर्किँदैछौँ
बाटो चाहिँ अलिक साँघुरो है यहाँ।
फेरि भनौँ ल, 1 2 3।
बाटो साँग्रो छ अनि गाडी पार्क गर्ने
गाइज, हामी is back,
गाइज, हामी is back, फर्किँदैछौँ।
फर्किँदैछौँ।
हेर्नुहोस्, बाहिरको जाम देखाउन जाँदैछु म।
हामी is back.
हुँदो रहेछ चैते दसैँको मेला।
हामी is back हुँदैछौँ। यस्तो हुँदो रहेछ जाम।
ल तिमीलाई जाममा परेर र यहाँ मन्दिरमा आएर कस्तो लाग्यो?
हेमचन्द उडेर काँरेको गाडी आयो,
आउनु होला नि
मलाई मन परेन,
रिजर्भै आएको होला।
के मन परेन? दुइटै मन परेन कि जाममा परेर मन परेन?
जाममा परेको मन परेन, तर जाममा चाहिँ त्यो एम्बुलेन्स परेको चाहिँ मन पऱ्यो।
किन यो रोकियो बिचरा।
को हो सानो बाबु?
ओके
हेर न त्यहाँ
ए कोरोनामा
ल तिमी हेर, तिमी भन, तिमीलाई मन्दिर आएर र जाममा परेर कस्तो लाग्यो?
मेन कोरोना थियो त्यतिखेर, लकडाउन थियो।
हस्पिटल जाने बेला भएको
यिनी मात्रै हुन्
रमाइलो
किन हुने
कस्तो लाग्यो?
राम्रो,
राम्रो? जाममा परेर राम्रो लाग्यो
यो नानी र
भोकुन्ना
कि मन्दिरमा आएर राम्रो लाग्यो?
त्यो ठुलो बाबु नानीको ठुलो बाबु
लाग्यो।
दुइटैमा आएर राम्रो लाग्यो।
चाहिँ 4 महिनाले
ओके, तिमीलाई दुइटैमा राम्रो लागेछ। म मेरो रिभ्यू चाहिँ लास्टमा दिनेछु गाइज।
पछाडि कति केटा।
गाइज।
ल तपाईँलाई मन्दिर आएर जाममा परेर कस्तो लाग्यो?
तपाईँ भन्ने होइन, तपाईँ बोल्ने होइन, कसले सिकायो तपाईँ भन्न?
मलाई खासै राम्रो लागेन,
हजुरलाई
हो।
मलाई चाहिँ खासै राम्रो लागेन जाममा परेर।
हाम्रो मलाई के
अँ त्यो फाइट आउँछ नि खान,
अङ्कित, तिमीलाई मन्दिर आएर जाममा परेर कस्तो लाग्यो?
है है वनमाछाले पुरै जानै छ
मन्दिर आएर राम्रो लाग्यो?
मजा आउँछ नि खान है।
जाममा परेर पनि राम्रो लाग्यो?
नाइ भन न।
ल अङ्कितलाई नि दुइटै परेर राम्रो लागेछ गाइज। भाउजू, तपाईँलाई मन्दिर आएर र जाममा परेर कस्तो लाग्यो?
जाम अलिअलि पऱ्यो, खासै त परेन। त्यहाँको भिड देखेर त पेन्टै हुन्ला। राम्रो लाग्यो एकदम, कालिका भगवान्सँग दर्शन गरियो, आशीर्वाद मागियो, त्यही हो।
जाम कस्तो लाग्यो? जाम कस्तो लाग्यो?
जाम पनि भयङ्कर थियो जाम। हो के भयो भने त्यहाँ त पार्किङ गर्ने ठाउँको सुविधा भई भई पनि बाटोमा पार्किङ गरिदिएर त्यहाँ जाम भएको चाहिँ अलिकति समस्या देखियो।
तपाईँ के सजेस्ट गर्न चाहनुहुन्छ त्यसको लागि?
त्यसको लागि चाहिँ पार्किङ क्षेत्रमै पार्किङ गरौँ, जथाभावी पार्किङ नगरौँ, जाम नगराइदिउँ।
यसो
यहाँ देखाउ यो गेट चाहिँ कालीगण्डकी पुल
कुसमा कुसमा
गयो। हामी चाहिँ कालीगण्डकी पुलमा लाग्यौँ अब।
पवित्र।
दिदी म फेरि भन्छु एकचोटि, म हाँसु, म फेरि सोध्न एकछिन।
नानी, तिमीलाई कस्तो लाग्यो मन्दिर आएर र जाममा परेर?
मन्दिर बा हराएर कस्तो लाग्यो एकछिन?
राम्रो।
हराएर राम्रो लाग्यो तिमीलाई? तिमीलाई भन त, तिमीले किन कसरी हरायो र तिमीलाई हराएर के लाग्यो?
मजा आयो।
एकछिन हराउँदा के भयो तिमीलाई भन त, तिम्रो फिलिङ्स भन त।
दुःख
रुनु मन लाग्यो? ला अब के हुन्छ भयो,
तिमी कसरी हरायौ र?
उता उता गएर
त्यो हट हट भएको कुर्सीमा उभिएर बसेको।
बसेको
ए अनि त्यही भएर
त्यता गएको रहेछ। अनि त्यहाँ आराध्या कता हरायो भने हामीले खोज्यौँ, हामी खोज्दाखेरिमा चाहिँ आराध्याले फेरि हामीलाई खोज्दै हिँडी।
सोध्छु सोध्छु।
होइन के पानी ल्याएर म खोज्दै हिँडेँ नि, खोज्दै गएछु, उनीहरू मलाई खोज्दै।
ल तिमीलाई भन त, तिमीलाई कस्तो लाग्यो पार्किङमा, सरी
के खान्छौ त?
मन्दिर आएर र जाममा परेर के लाग्यो तिमीलाई?
मोमो पनि खान्न अरे, भात नि खान्न अरे, मोमो नि खान्न अरे, रोटी नि खान्न अरे, के खान्छस् त?
मन्दिरमा आएको रमाइलो लाग्यो, अनि जाममा ब्रेड हालेर खाने हो।
Oh my god, savage reply.
खानु हुन्न त तेलमा तारे।
I can't expect this reply from.
जाममा ब्रेड हालेर खाने,
I like that guy, guys.
राम्रो सादा
जाममा ब्रेड
जाममा अब हामी घर गएर ब्रेड ल्याएर जाममा ब्रेड लगाएर खानेछौँ।
तिमीले प्लेटै पुऱ्याइ मैले यो डाँडाको बनावट कस्तो है, भगवान्ले कस्तो बनाइदियो।
भगवान्ले हो, प्रकृतिले हो।
प्रकृति हो के अरे अब होइन
गाइज हेर्नु न डाँडाहरू कस्तो छुच्चो छुच्चो अनि कस्तो सेपै नमिलेको कि कस्तो डिफ्रेन्ट सेपको टाइपको के।
किन भन्नु
हामी यहाँबाट पोखरा पुग्नको लागि 65 किलोमिटर बाँकी रहेको छ। हेरौँ अब कति बजे पुग्छौँ बाटोमा खाजा खाएर।
असली नेपाल हो क्या यो रियल।
नयाँ पुल बनिसक्यो फेरि पानी टर्ने पुल थियो, त्यसलाई पनि नयाँ पुल भनेर नयाँ
बागलुङमा पनि ठुलो बजार छ है,
बजार ठिकै छ।
ठिकैको बजार, पूजामा नाम थियो बजार, अहिले बरु सुक्यो कि बागलुङ।
कहाँ बागलुङ अहिले पहिला
हजुरको घरबेटीहरूको।
बेनीमा।
र फाइनली गाइज हामी घर आइपुग्यौँ। मेरो हालत पुरै भूत जस्तै देखिएको छ।
Okay guys, hope you like this video. ल आजको लागि चाहिँ यति नै। फेरि लास्टमा पनि तपाईँहरूलाई ह्याप्पी दसैँ, आज चैते दसैँको धेरै धेरै शुभकामना। आशा गर्छु तपाईँको आजको दिन राम्रोसँग बित्यो होला। सो आजको लागि नै यति नै। अब हामी फेरि अर्को भिडियोमा भेट्ने नै छौँ, छिट्टै नै अर्को नयाँ भिडियोमा भेट्नेछौँ। त्यति बेलासम्म चाहिँ हाम्रो यो भिडियो हेरेर इन्जोय गर्नुहोला र please like, share, subscribe, comment गर्न चाहिँ नभुल्नुहोला। Bye bye.